नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट हो भने मैले हजुरसम्म चाहिँ मुगरी पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डभित्र पर्ने कोत्रेमा जुन किसिमको विकासपतिको पुल रहेको छ, उक्त पुलमा चाहिँ अब गडर कतिवटा राखियो, कतिवटा राख्न बाँकी रहेको छ र सँगसँगै अब कति दिनको लागि बन्द हुन बाँकी रहेको छ र कुन कुन समयमा बन्द हुन्छ र जुन हिसाबले अहिले बिहानको 8 बजेदेखि बेलुकाको 6 बजेसम्म बन्द हुने भन्दै गर्दा अब के 10 घन्टा नै सडक बन्द हुने हो त? यदि होइन भने कुन कुन समयमा बन्द हुने र बन्द हुनुको कारण र सँगसँगै अब बन्द भएको खण्डमा वैकल्पिक मार्गहरू छ कि छैन, यो विषयमा हामीहरू आज कुराकानी गर्नेछौँ। र सँगसँगै यसपछिको दोस्रो अपडेट हो भने हामी पूर्वी खण्डको फाइनल पिच अब कहाँसम्म भयो, कति मिटर भयो र अब कति मिटर बाँकी रहेको छ र अब कुन ठाउँमा हुनेछ, यो विषयमा कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी नर्सरी भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ अब गटर राखिएको छ। यहाँ गटर 5वटा निर्माण गरिएको छ र जुन किसिमको यहाँ गटर निर्माण गरिएको छ यो ठाउँदेखि अब करिब 1.5 किलोमिटर अगाडि कोत्रेको खोला पुलमा चाहिँ यो गटर लगेर राखिनेछ र अब पनि यहाँ क्रेनहरू तयारी अवस्थामा छ र गटरको दुवैपट्टि साइडमा एक एकवटा क्रेन बस्नेछ र उक्त क्रेनले यो गटरलाई चाहिँ उचालेर टेलरमा राख्नेछ र यो सबै तयारी गरिरहँदा सडक भन्ने खुल्ला हुनेछ। तर जुन हिसाबले अब टेलरमा गटर राख्ने बेलामा मात्रै सडक बन्द हुने र अहिले भने हामी देख्न सक्छौँ गटर चाहिँ उचालिएको छ दुवैतर्फमा, जहाँ चाहिँ टुचिन लगाएर र दुईवटा क्रेनले यहाँ उचालिरहेको अवस्थामा अब भने जुन यसको टेलर रहेको छ टेलर सडकमा रहनेछ र यो बेलामा भने कुनै पनि किसिमको दुर्घटना नहोस् भनेर सवारी साधनहरूलाई भने यहाँ बन्द गराएको अवस्था छ। हुन त सडक फराकिलो भएको कारणले गर्दाखेरि सवारी साधनहरू आउन जान मिल्दै नमिल्ने भने त होइन, तर जुन किसिमको गटर रहेको छ गटर एकदमै हेभी रहेको र दुईवटा क्रेनले चाहिँ दुवैतर्फ साइडमा चाहिँ उचाल्ने हुँदा कहिलेकाहीँ ब्यालेन्स नमिलेर चाहिँ तपाईँ कुनै पनि किसिमको मानवीय क्षति नहोस् अथवा दुर्घटना नहोस् भनेर सवारी साधनलाई भने यहाँ रोकिरहेको अवस्था छ। हुन त जुन हिसाबले यो गटर छ भुइँदेखि उचालेर टेलरमा राख्नको लागि खासै समय भने लाग्ने छैन, करिब करिब आधी घन्टाको समयमा सम्पन्न हुने हो। करिब आधा घन्टा यो टेलरमा राख्ने बेलामा आधा घन्टा भने बन्द हुने हो, तर त्यो बाहेक अन्य समयमा भने खुल्ला हुनेछ। र त्यस्तै गरी जुन किसिमको पुलमा गएर यो गटर फेरि जहाँ चाहिँ राख्नुपर्ने हो, लन्च गर्नुपर्ने हो, उक्त ठाउँमा फेरि पुनः आधी घन्टा बन्द हुनेछ। तर जुन किसिमको आधी घन्टा बन्द हुन्छ भन्दै गर्दाखेरि जुन किसिमको आजको जुन किसिमको गटर राखेको छ, भोलि जुन किसिमले गटर राख्नेछ र त्योभन्दा अब पर्सि जुन किसिमको गटर राख्नेछ, यो समय भने परिवर्तन हुन सक्छ, कहिले छिटो पनि हुनसक्छ, कहिले पनि ढिलो हुनसक्छ। अब जुन किसिमको गटर राख्दै जाँदाखेरि काम मिलेको खण्डमा चाँडै पनि हुन्छ र कहिलेकाहीँ काम नमिलेको खण्डमा ढिलो पनि हुने गर्दछ। र त्यो जुन हिसाबले अब यहाँ गटर चाहिँ उचाल्न लागिरहेको अवस्थामा सवारी साधनहरू अहिले बन्द गरिएको अवस्था छ र बिहानको 8 बजेदेखि साँझको 6 बजीसम्म बन्द हुन भन्दै गर्दाखेरि त्यति नै घन्टा बन्द हुने भने होइन, तर काम गर्ने तयारी भने बिहानको 8 बजेदेखि सुरु हुनेछ र काम गर्दै गर्दा कहिलेकाहीँ गटर छिटो पनि राख्न सकिन्छ अथवा 10 बजे पनि बन्द हुन सक्छ अथवा 11 बजीतिर पनि बन्द हुन सक्छ। यो गटर उचाल्ने समय जति बेला हुन्छ त्यति बेला बन्द हुने है, अथवा 12 बजे उचाल्ने हो भने 12 बजे नै बन्द हुनेछ। भनेको मतलब अब यति नै खेर बन्द हुन्छ भनेर चाहिँ भन्न सक्दैन, तर जति बेला त्यो उचाल्ने हो त्यो उचाल्ने बेलामा मात्रै बन्द हुने, अन्य बेला भने खुल्ला हुन्छ। र अब उचालिसकेपछि अब जुन किसिमको फेरि सवारी साधन खुल्ला गरिन्छ, त्यसपछि गटरलाई चाहिँ मजासँग उहाँहरूले चाहिँ टुचिनले बान्नेछ र त्यसपछि बिस्तारै गुडाउँदै लिएर जान्छ। बिस्तारै एकदमै साइकलभन्दा पनि ढिलो गुड्ने गर्दछ, किनभने यो एकदमै हेभी हुन्छ र यसको ब्रेकले नदान्ने होला भनेर चाहिँ तपाईँको एकदमै बिस्तारै गुडाउँदै लिएर जानेछ। र त्यो जुन हिसाबको अब उकालो ओह्रालो भएको खण्डमा डोजर तथा अगाडि डोजर तथा लोडर पनि प्रयोग गरिन्छ, तर यहाँ चाहिँ तपाईँको खासै उकालो ओह्रालो नभएको कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँको लोडरहरू खासै प्रयोग भने हुने छैन। तर जुन हिसाबले यो नर्सरी भन्ने एरियामा यो गटर निर्माण गरिएको छ, यो गटर निर्माण गरिएको ठाउँदेखि कोत्रेसम्मको पुलमा जहाँ चाहिँ यो राख्न पर्ने उक्त ठाउँ करिब 1.5 किलोमिटर हाराहारीमा चाहिँ डिस्टेन्स रहेको छ। अब त्यहाँसम्म बिस्तारै लगुन्जेलसम्म पनि सवारी साधन भन्ने खुल्ला हुन्छ र उक्त ठाउँमा पुगिसकेपछि जुन किसिमको टेलर गटर भन्ने साइड लगाएर राखिन्छ, किनभने अब यहाँ भएको क्रेनहरू दुईटै क्रेन त्यहाँ जानुपर्ने हुन्छ र त्यहाँ जानको लागि क्रेन एकैचोटि सरर उडेर जानुपर्ने हुँदैन, किनभने जुन किसिमको क्रेनमा चाहिँ वेट हुन्छ त्यो वेट पुरै निकालेर र टिप्परमा लिएर गएर उक्त ठाउँमा गएर क्रेनमा पुनः राखिनेछ र जुन किसिमको यहाँबाट क्रेन भन्ने गुडाएर लिएर जान्छ नर्सरीबाट र त्यसपछि कोत्रेको एउटापट्टिको पुलको छेउमा एउटा क्रेन बस्छ र अर्को पुलको छेउमा भने अर्को क्रेन बस्छ।
र टिप्परमा लिएर गएको वेट पुनः फिट गरिन्छ क्रेनमा। र यो सबै गरिरहँदा एउटा बन्द भइसकेपछिको अब अर्को बन्द गर्नको लागि समयको ग्याप भने करिब 3 घन्टाको हाराहारीमा हुने गर्छ यो सबै तयारी गर्नको लागि। र त्यसपछि जब अब क्रेन अब दुवैतर्फ साइडमा तयारी भइसकेपछि भने बाटो पुनः बन्द गर्छ र जुन किसिमको पुरानो पुल रहेको छ पुरानो पुलमा चाहिँ तपाईँको गडर सहितको टेलर बस्नेछ। त्यसपछि दुवैतर्फको साइडमा फेरि पुनः क्रेनले उचालेर उक्त गडर भने जहाँ चाहिँ अब लन्च गर्नुपर्ने हो नयाँ विकास प्रविधिको पुलमा उक्त ठाउँमा राखिनेछ र त्यसपछि बिचमा भएको टेलर हटाइनेछ र सवारी साधनको लागि भने बाटो खुल्ला हुनेछ। यसरी तपाईँको दिनमा दुईचोटि बन्द हुने हो र बन्द चाहिँ पहिलो भएको जुन किसिमको समय छ उक्त समयको करिब 3 घन्टापछि अर्को बन्द हुनेछ। यो भने तपाईँको फरक फरक दिन पछिको फरक फरक हुनेछ र योभन्दा अगाडि आजसम्म 3वटा गडर राखिसकेको अवस्था छ। अब भोलि एउटा राखिनेछ, त्यसपछि पर्सि भने अन्तिम गडर राखिनेछ र त्यसपछि भने मुगलिन पोखरा सडक खण्डको बन्द भने समाप्त हुनेछ, आंशिक बन्द भने समाप्त हुनेछ। र अहिले जुन किसिमको मुगलिन पोखरा सडक खण्डको धेरै ठाउँहरूमा पिच भएको हुँदा र बाटो पनि राम्रो भएको हुँदा अब वैकल्पिक मार्गहरू खासै प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्दैन। यदि हजुरले वैकल्पिक मार्ग प्रयोग गरेको खण्डमा पनि जुन किसिमको बन्द हुने टाइम हो उक्त बन्द हुने टाइम भने करिब आधा घन्टाको समयमा मात्र हो, किनभने बन्द भने एकैचोटि हुने होइन, एउटा बन्द भइसकेको करिब 3 घन्टापछि अर्को बन्द हुने हो। त्यस कारणले गर्दा हजुरलाई जाममा भने करिब आधा घन्टाको समय मात्रै बस्न पर्नेछ यदि उक्त समयभित्रमा हजुर उक्त ठाउँमा पुग्नुभयो भने, नत्र भने खासै बन्द पनि हुने छैन। तपाईँले जुन किसिमको बन्द हुने टाइमलाई छलेर जानुभयो भने खासै बन्दमा पनि तपाईँहरू बस्न पर्ने आवश्यकता पर्दैन। त्यस कारणले गर्दाखेरि हजुर वैकल्पिक मार्गहरू प्रयोग गर्न पनि खासै पर्दैन जस्तो मलाई लाग्छ। र जुन हिसाबले वैकल्पिक मार्गको बाटो चाहिँ अलिकति घुमाउरो भएको कारणले गर्दाखेरि जुन किसिमको हाम्रो यो मेन सडक नै रहेको छ, मेन सडकबाट नै जाँदा छिटो हुन्छ। र यदि हजुरले वैकल्पिक मार्गबाट जानुभयो भने पनि आधी घन्टा जाम परेको खण्ड हो भने सायद वैकल्पिक मार्गभन्दा पनि यो जाममा बसेर जाँदा अझ छिटो पुग्छ कि जस्तो मलाई लाग्छ। अब हजुर यदि यो बाटोमा हिँड्नु भएको छ, वैकल्पिक मार्ग पनि प्रयोग गर्नुभएको छ भने हजुर आफ्नो धारणा राख्न सक्नुहुन्छ कुन बाटो हजुरलाई छिटो छरितो लाग्छ। मुगलिन पोखरा सडक खण्डमा टोटल 7वटा प्रिकास्ट प्रविधिको पुल रहेको छ। पूर्वी खण्डमा 3वटा प्रिकास्ट प्रविधिको पुल रहेको छ, त्यस्तै गरी पश्चिम खण्डमा भने 4वटा प्रिकास्ट प्रविधिको पुल रहेको छ। अब पूर्वी खण्डको प्रिकास्ट प्रविधिको पुल गर्नुपर्दा खानी खोलामा रहेको छ पहिलो प्रिकास्ट प्रविधिको पुल, जुन चाहिँ पूर्ण रूपमा चाहिँ सञ्चालनमा आइसकेको अवस्था छ, पिच पनि सम्पन्न भइसकेको अवस्था छ। र दोस्रो प्रिकास्ट प्रविधिको पुल भने डुम्रे नजिकै रहेको नालाको पुलमा रहेको छ, जहाँ चाहिँ पुल पनि अहिले सम्पन्न भइसकेको अवस्था छ, पिच भने भएको छैन र पनि सम्पन्न भएर पनि सञ्चालनमा पनि आइसकेको अवस्था छ। तर अहिले जुन किसिमको प्रिकास्ट प्रविधिको पुल नजिकै अहिले पुरानो पुललाई भत्काएर अब नयाँ बनाउन खोजिरहेको अवस्थामा जुन किसिमको पुरानो पुलको चाहिँ फाउन्डेसन चाहिँ खन्ने बेलामा भाँसिएको हुँदा अहिले उक्त नयाँ पुल पनि अहिले सञ्चालनमा भने आएको छैन, तर उक्त ठाउँमा अस्थायी रूपमा अहिले सवारी साधन आवजात गरिएको अवस्था छ। त्यस्तै गरी तेस्रो प्रिकास्ट प्रविधिको पुल रहेको छ दमौली नजिक रहेको बुल्दी खोलाको पुलमा, जहाँ चाहिँ पुल चाहिँ अहिले सम्पन्न भइसकेको अवस्था छ, तर पुलको दायाँ बायाँ फिनिसिङ गरिएको छैन, पिच भने भएको छैन र उक्त पुल भने अहिले सञ्चालनमा आएको छैन। यो थियो तपाईँको 3वटा प्रिकास्ट प्रविधिको पुल पूर्वी खण्डको। अब पश्चिम खण्डको कुरा गर्नुपर्दा पहिलो प्रिकास्ट प्रविधिको पुल रहेको छ म्याग्देको पुल, जहाँ चाहिँ अहिले पुल सञ्चालनमा आएको छ, पिच भन्ने भएको छैन तर सञ्चालनमा आइसकेको अवस्था छ। त्यस्तै दोस्रो रहेको छ कुम्ले खोलाको पुल, जहाँ चाहिँ अहिले पुल निर्माण भएको छ तर पुलको दायाँ बायाँ फिनिसिङ गरिएको छैन, सञ्चालनमा आएको छैन। त्यसै गरी तेस्रो प्रिकास्ट प्रविधिको पुल भने कोत्रेको रहेछ, जुन हामी अगाडिको दृश्यमा देखिरहेका छौँ। यहाँ अहिले गटर राख्नेहरू काम भइरहेको अवस्था छ। र त्यसै गरी चौथो भने विजयपुर हो, जुन चाहिँ अहिले निर्माणाधीन अवस्थामा रहेको छ, फाउन्डेसन तयारी भइरहेको अवस्था छ र जुन किसिमको गटर छ गटर पनि अहिले निर्माण गरिएको छैन। यसरी चारवटा प्रिकास्ट प्रविधिको पुलको अवस्था रहेको छ पश्चिम खण्डको। त्यस्तै गरी अब पूर्वी खण्डको सबैभन्दा ठुलो प्रिकास्ट प्रविधिको पुल भने दमौलीको बुल्दी खोलाको पुल रहेको छ, जहाँ चाहिँ 5वटा होइन कि अन्य पुलहरूमा 5वटा मात्रै गटर रहिरहेको अवस्थामा दमौलीको बुल्दी खोलाको पुलमा भने 10वटा गटर रहेको छ पूर्वी खण्डको। त्यसै गरी पश्चिम खण्डको सबैभन्दा ठुलो प्रिकास्ट प्रविधिको पुल भनेको कुम्ले खोलाको पुल रहेको छ, जहाँ चाहिँ 15वटा गटर रहेको छ। अथवा भनौँ पूर्वी खण्डको र पश्चिम खण्डको सबैभन्दा ठुलो प्रिकास्ट प्रविधिको पुल भनेको कुम्ले खोलाको पुल रहेको छ, जहाँ चाहिँ 15वटा गटर रहेको छ र अन्य ठाउँ भने 5वटा मात्रै गटर रहेको अवस्था छ पश्चिम खण्डमा। र अहिले पनि हामी कोत्रेको तेस्रो प्रिकास्ट प्रविधिको पुल रहेको छ पश्चिम खण्डको, जहाँ चाहिँ अहिले गटर राख्ने कामहरू धमाधम भइरहेको अवस्थामा योभन्दा अगाडि आजसम्म 3वटा गटर राखिसकेको अवस्था छ। अब भोलि एउटा र पर्सि एउटा राखेर गटर भने सम्पन्न हुनेछ कोत्रेको। र त्यसै गरी अहिले पश्चिम खण्डमा केही दिनदेखि धमाधम पिच भइरहेको अपडेट भिडियोहरू योभन्दा अगाडिको अपडेट भिडियोहरूमा मैले ल्याइसकेको अवस्थामा यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्न नभुल्न, जहाँ चाहिँ मैले विजयपुर एरियामा र सँगसँगै हिजो मात्रै औद्योगिक क्षेत्रमा पिच भएको अपडेट हजुर समक्ष प्रस्तुत गरिसकेको अवस्था छ। योभन्दा अगाडि नै यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्नुहोला। र त्यसै गरी यसपछिको अर्को अपडेट भिडियो भने मैले हजुर समक्ष जहाँ चाहिँ पूर्वी खण्डमा अहिले धमाधम फाइनल पिचहरू भइरहेको छ, कुन ठाउँमा भएको छ, कति मिटरको भएको छ र अहिलेसम्म टोटल कति भयो, अब कति बाँकी रहेको छ, यो विषयमा कुराकानी गर्नेछु। कृपया यसपछिको अर्को अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला र भिडियो पुरा हेरेर मात्रै कमेन्ट गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु, किनभने कतिपय भिडियोहरूमा हजुरले गर्नुभएको कमेन्टको एन्सर उक्त भिडियोमै रहेको हुन्छ र पनि हजुर भिडियो हेरेर भए पनि कमेन्ट गर्नुहुन्छ कि त हजुरले भिडियो स्किप गरेर हेर्नुभयो कि त भने हजुरले भिडियो नहेरिकन कमेन्ट गर्नुभयो। त्यस कारणले गर्दाखेरि हजुर भिडियो पुरा हेर्नुहोला अनि मात्रै कमेन्ट गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। म फेरि पनि दोहोऱ्याएर भन्न चाहेँ, मुगलिन पोखरा सडक खण्डको कोत्रेको प्रिकास्टपुलको पुलमा 5वटा गडर हो र अहिलेसम्म 3वटा गडर राखिसकेको अवस्थामा आज तेस्रो दिन हो भने अब भोलि र पर्सि एक एकवटा गडर राखिनेछ। त्यसपछि भने कोत्रेको प्रिकास्टपुलको पुलमा 5वटा गडर भने सम्पन्न हुनेछ र त्यसपछि भने उक्त ठाउँमा जुन किसिमको आंशिक रूपमा दुईपटक बन्द गरिँदै आएको छ, यो बन्द भने पूर्ण रूपमा हट्नेछ। र अहिले पनि हामी कोत्रेमा प्रिकास्टपुलको पुलमा हेरिरहेका छौँ, जहाँ चाहिँ गडर धमाधम राखिरहेको अवस्था छ।
कति टन गयो? 12 टन? 12 टन। यो यता हाल्नु, त्यो त्यता हाल्नु के, यो चाहिँ यता हाल्नु, त्यो यता तान्नु, त्यो यता दिनु हो। भोक लाग्यो लम्बट पर्छ है, ढिलो भयो है। खाना खानु भएन त? खानु भएन। भोक लागेर खेल्नै सकेन है। उल्टा हो गया। ये तो 9 टन का है ना? और कितना टन का टोटल?
ये 12 12।
12 12, 3 12 12 है।
ये भी 12 और
ये भी है, ओ ये भी 12। अच्छा, टोटल कितना टन हुआ?
59।
एक हाँ?
59, 69 टन।
39, 39 टोटल ना ना, 39।
39 नहीं, 59।
हाँ।
59।
ठीक है, ठीक है।
फेरि पनि नमस्ते अनि धन्यवाद भनेर अन्तिम समय हेरेर साथ दिनुभएकोमा अहिले भने हामी मुगलपोखरा सडक खण्डको पश्चिम खण्डको तेस्रो विकास पुल कोत्रेमा जहाँ चाहिँ गडर राखेको हामी हेरेका छौँ। आज तेस्रो दिन रहेको छ र आज भने 3वटा गडर राखिसकेको अवस्था छ। अब 2वटा गडर राख्न बाँकी रहेको छ र भोलि र पर्सिसम्ममा भन्ने उक्त गडर राखेर सम्पन्न हुनेछ। र यो सँगै अहिले पश्चिम खण्डको कोत्रेमा जुन किसिमको आंशिक बन्द गरिँदै आएको छ, यो बन्द भने पूर्ण रूपमा हट्नेछ। र अहिले पनि हामी कोत्रेको यो गडर राखेको दृश्य हेरिरहँदा यसपछिको दोस्रो अपडेट भिडियो भने हामी हजुर चाहिँ मुगलपोखरा सडक खण्डको पूर्वी खण्डको जहाँ चाहिँ पहिलो सेटिङ पोइन्ट रहेको छ खरे खोलादेखि फाइनल पिच सुरु भएको छ। कति मिटरको फाइनल पिच भयो र कहाँसम्म फाइनल पिच भएको अवस्था छ र अब कति मिटरको फाइनल पिच हुन बाँकी रहेको छ, यो विषयमा कुराकानी गरेको छौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानल सब्सक्राइब गर्नु र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु, त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्ला। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।